कहाँ जान हिँडेको जीवन दाइ? पहाड चढ्नुपर्छ बेला बेलामा, स्वच्छ अक्सिजन लिनुपर्छ।
अमेरिका जानलाई हिँडेको हामी। कहाँसम्म पुगिन्छ खै थाहा छैन।
कहाँ? हेलो, हाई, नमस्ते सबैजनालाई। आज हामी चाहिँ फेरि गर्मी नै छ, अझै 3 दिनको बिदा छ फेरि।
घाम मात्रै नलागो,
घाम मात्रै नलागेको अब के गर्ने भन्दाखेरि त पौडी त खेल्न पर्यो। अनि चिसो खोलामा गएर पौडी खेल्ने, अलिअलि पहाड साहाड एकदम सुन्दर पहाड छ भन्ने कुरो आइरहेको कुरो, त्यहाँ हामी नजाने कुरो त भएन।
म पनि छु है यता फेरि। कहाँ गएछ भन्ने होला, साथीहरूलाई पत्ता
अनि हामी चाहिँ अब
सबै छन् है।
लाग्यो होला नि, सँगै गएको थियो।
आज शनिबार हो, आइतबार सोमबारसम्मै बिदा छ।
शनिबार
यता हाम्रो ड्राइभर साहब चाहिँ बिकार हुनुहुन्छ,
उहाँले गम्भीरतासहित बोल्नुहुन्न पछि
गन्तव्यतिर लागिसक्यो।
बोल्नुहुन्छ कि नबोल्ने। अनि हाम्रो जीवन दाई हुनुहुन्छ, अनि हाम्रो यता नन्दरामजी हुनुहुन्छ।
उहाँले अलिकति नैतिकतासहित गफ दिनुहुन्छ।
आयोजक
हामी चाहिँ यहाँ
झ्यापमा हो त रहेछ अन्त।
उहाँ आयोजक हो आजको।
चारजना भएर चाहिँ
आगो पानीमा गएर आगो बाल्ने हो क्या साला जिन्दगीमा। दम छ भने आऊ साथी।
आजको यात्रा चाहिँ यहाँबाट सुरु भएको छ।
विकेन दाइले च्यालेन्ज दिइसक्यो, जीवन दाइ तात्ते है अब।
उहाँ पारी बसेको नि बिगारको राति,
ए रमाइलो।
कता?
उहाँ पारी बाटो, यता पारी थियो, उहाँ पारी।
यताको पारीमा? यहाँ?
ठ्याक्क बाटोमा प्लास्टिक बिछाइदियो,
अब चाहिँ यात्रा सुरु भयो।
ए
त्यहाँबाट मस्त पिज्जा सिज्जा चिकन लिएर आइयो, त्यहाँबाट मस्त लिएर आइयो, भुक्खर लाइट लिएर गयो।
भिडियो चाहिँ बवाल हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
गाई कस्तो आज सिधा लिएर तल तल
है थोरै उज्यालो भएको भए अझ बेटर हुन्थ्यो।
आज दामी भयो, सोचेभन्दा राम्रो भयो।
राम्रो छ आज।
म त यो हुन्छ, यो पानी रोकिन्छ भन्ने थिएन।
तल
त्यही त।
घुम्न नगरकोट, घुम्न जाऊ घुम्न जाऊ घुम्न नगरकोट, जिन्दगीमा सानो मायाको सबै।
ओहो ओहो, ल
ल है, आउँदैछ है,
आयो आयो
आउँछ है पछाडिबाट। ल
आउँदैछ, बल्ल आयो।
आयो।
ट्र्याक गर्नु है, ट्र्याक
यो नि त तरिका,
यो आयो ल।
लाइभलाई ट्र्याक गर्नु,
गाउन नि पर्यो के, गाउन नि पर्यो।
लाइभलाई ट्र्याक गर्नु। यता मान्छे बनाएर देखियो नि,
ए निरज,
आमा मैले
कम्पनी एउटा हिँडेको
ए निरजैले रिसाउने, निरजैले रिसाउने, गायो गायो, कहिले होला मायासँग माया मिसाउने।
मान्छे छैन त भन्छ।
ओहै ओहै, अब बताउन नि पर्यो नि, उनीहरूले डाँडा काट,
गाह्रो छ त।
गाह्रो छ।
कपालमा कलर लासी उमेर अब घटिहाल्छ, दारी काटेर कपालमा कलर लासी।
अलिक कडक खालको गीत ल्याउनु।
मरमैमा बनाइछे।
300 meters, enter the overpass toward.
ल
टनेल आयो है यो, ए यो नागढुङ्गाको टनेल, ए यो ल यस्तो बनेको रहेछ नेपालमा पनि।
परेछ, यही होला। तर यत्तिको विकास हुनु पनि राम्रै हो है, राम्रै हो नि।
यतिको विकास हुनु नि राम्रै हो।
ल हेर्नु न कति सहज भएछ।
नेपालको पहिलो सुरुङ मार्ग हो यो। गाडी आजबाट चाहिँ पूर्ण रूपमा खोलिसकेको छ। तर कति छिटो आइसक्यो, कति किलोमिटर अरे यो?
यो 2 किलोमिटरको 2.5 कति हो खै?
ल यति छिटो आइँदो रहेछ। ल ल आइसक्यो।
नजिकै त नि सर। ल अर्को नागढुङ्गा बनाउनु न त, यो छिटो भयो। अगाडि देखाउनु अगाडि अहिले त राम्रो छ क्या अगाडिको भ्यू।
पौडेलाई म बाहिरबाट चिल्किरहेको थिएँ नि।
जाम जाम भन्ने।
फेरि नेपालले काले ओक्सुसु भन्दा के भन्छ?
कतिजना हो, ट्यालेन्टको कमी छैन नि त।
छैन।
दुर्गेश चाहिँ कन्ट्रोभर्सीको नि
यो भ्यू त आम्मामा के हो,
गाडीहरू के हो यो? कमिला चाहिँ आयो नि त गाडी त।
बाबा।
भ्यू त खतरा खतरा।
मौसम पनि कस्तो राम्रो आज है।
यो भ्यूले त 500 सब्सक्राइब त आउनु पर्ने।
आउँछ आउँछ।
हामी चाहिँ फुतुलसम्म आइसकेका छौँ।
यहाँबाट हाम्रो
साथीभाइहरू यहाँ सामान झिक्दै हुनुहुन्छ। फुतुलसम चाहिँ यो छुङ्जु एरियाको एकदमै भाइरल ठाउँ हो। यता पछाडिपट्टि देख्न सक्नुहुन्छ, एकदमै भिडभाड नै छ, एकदमै राम्रो भ्यू छ। यो चाहिँ याक्काबुङ्ला वलाक्सान खुप्री खोङ, आमा खत्रै ठाउँ रहेछ नि। हामी
악어봉 त्यो पिकमा जाने हो हामी। भनेपछि अहिले हामी कहाँनिर छौँ त?
हामी त यहाँ छौँ।
यहाँ हाम्रो चाहिँ नक्सा हेरेर छलफल जारी छ
मान्डबोङ।
साथीभाइहरूको।
उतो हिँड्न सकिन्छ?
वरिपरिको भ्यू चाहिँ यस्तो दामी छ। यात्रा चाहिँ हाम्रो यहाँबाट सुरु भइसकेको छ। हामीलाई यस्तै हो, पहाड चढ्न पर्छ बेला बेलामा, स्वच्छ अक्सिजन लिन पर्छ, रमाउन पर्छ। के हो पारा, कहाँ हो हिँडेको?
अमेजन, यो अमेरिका जानलाई हिँडेको हामी। कहाँसम्म पुगिन्छ खै थाहा छैन।
कहाँको जङ्गल हो भन्नु त?
यो अमेजन है, अमेजन के भन्छ त्यही हो।
होइन होला। हामी चाहिँ अमेरिका जान हिँडेको।
यसो हान्नुहुन्छ नि।
कहाँ जान हिँडेको जीवन दाइ?
कडा छ है साथी, यहाँ माथि बाघ समाएको छ अरे, यहाँ माथि बाघ
कहाँ हिँडेको?
बाघ छोडेछन् क्या त उसबाट।
समाउने
छोप्न हिँडेको, छोप्न, समाउन, बाघ समाउन।
बाघ समाते है, बाघलाई लखेट्नु पऱ्यो त नि।
चिडियाखानाबाट फुत्केर आएको छ अरे।
ए चस्मा त आफ्नो नभएपछि त बाटो चाहिँ दामी छ ल।
उनीहरूले
अनि अगाडि बढ्नु अब देखेर थोडा अगाडि बढ्नु तपाईँ। हो ल, बल्ल पुग्नु। पसिना भइसक्यो यार मान्छेलाई, मलाई मात्रै होला।
फोटो हान्नु त घाममा खतरा हेर्न पाउने
अनि 4 बिता 5 बिता हान्ने पुग्ने अनि झम्पट मोबाइल बोक्ने
कस्तो 4-5 त
पऱ्यो नि त्यही हान्न आएको।
राम्रो हुन्छ।
खतरा आइरह। त्यो त पुरै उवाला रहेछन् क्या, त्यो बाइकको कुदाउने हुन्छ नि त्यो छन् कि खै।
यहाँ कुदायो तल।
त्यो जहाज आएको थियो नि, कहाँ गयो त्यो त? तपाईँले त अविस्मरणीय ठाउँमा ल्याउनु भयो यार सर, खतरा ठाउँमा ल्याउनु हो कि।
राम्रो छ नि त। अलि उकालो भएको भए झन् राम्रो आउँथ्यो, त्यही पनि केही छैन
अँध्यारो टाढासम्म।
ए यो त 3-4 जना बस्ने रहेछ नि, ल हेर्नु त, ल हेर्नु 3-4 जना बसेछ।
है। कम्पिटिसन चलेको जस्तो छ।
एउटामा त 3-4 जना छ हौ,
पानी नि हेर्नु नि पछाडि कस्तो राम्रो छ।
2-3 जना बाइकवाला नि रहेछ, 2-3 जनावाला नि रहेछ कि। यो चाहिँ छुङजुको 악어봉 भन्ने पिक छ, यहाँबाट देखिएको भ्यू हो। यहाँ चाहिँ पानीमा कुद्ने बोटदेखि अनि पानीमा कुद्ने बाइकहरूदेखि सबै कुरा चढ्ने चाहिँ व्यवस्था छ। यता तल कफी सपहरू पनि देख्न सकिन्छ। भ्यू चाहिँ दामी छ ल यहाँको।
सिन चाहिँ एकदमै दामी लाग्यो ल,
एउटा रिचार्ज हुने मौका पाएको पक्कै पनि तपाईँहरूले त्यसमा साथ दिनुहुन्छ होला। हामी चाहिँ एउटा अँध्यारो रातबाट सुनौलो बिहानीको झम्कोमा
होइन होला? त्यस्तो हो र?
यहाँसँग यो दृश्य देख्न पाइन्छ। दृश्य मलाई लाग्छ एउटा जिन्दगीको एउटा महत्त्वपूर्ण पक्ष रहनेछ। र यो चाहिँ छुङछाङ लोक हो।
होइन होला, छुङछाङ होला,
यो छुङ्जु
छुङजु सिपिनी हो,
कुन ठाउँ पर्यो?
आकाबुङ।
आक्काबुङ भन्ने ठाउँ है साथी। एकदमै यो चाहिँ यति धेरै राम्रो
म चाहिँ यस्तो ठाउँमा आइन्छ भन्ने चाहिँ मलाई पहिला थाहा थिएन होइन, तर सरले चाहिँ, हाम्रो डिकर सरले चाहिँ पहिल्यैदेखि लोकेसन हेरिरहनु भएको रहेछ।
यता आउनु यहाँ।
अनि हाम्रो डिकर सर चाहिँ ऊ त्यहाँ हुनुहुन्छ होइन, उहाँले हेरिरहनु भएको रहेछ।
कता मूल पक्षमा सामान हिँडेको भनौँ होइन, अलिकति तलबाट, अलिक तलबाट माथि यो अग्लो मान्छेले होच, हामी जस्तो होचो मान्छेले त्यसरी भेट्ने म
अनि यस्तो ठाउँमा आइयो, भ्यू चाहिँ दामी छ होइन त। अब चाहिँ यो भ्यू चाहिँ यस्तो भ्यू मनमोहक दृश्य, जाने मन त छैन, त्यही पनि छोड्न मन थिएन, त्यही पनि अब छोडेर त जानु पर्यो। र यसरी चाहिँ हामी चाहिँ साथीभाइहरूले छोडेर हिँडै जानु त पर्यो, त्यही भएर चाहिँ हामी जाँदैछौँ ल।
आइहाल्छ।
यहाँ केटाहरू चाहिँ बाँदर जस्तै फुङ्गाल्दैछन्, पौडेल दुगुरेको। भ्यू चाहिँ हामी तल झरिसकेका छौँ, हाम्रा साथीभाइहरू चाहिँ अगाडि हुनुहुन्छ ऊ। हामी चाहिँ यहाँको भ्यू चाहिँ यही हो। यसरी यहाँ तल झरिसकेका छौँ।
सबैलाई राम्रो रहेछ ठाउँ,
कस्तो लाग्यो त, कस्तो भयो यात्रा?
असाध्यै आउनुपर्ने ठाउँ।
आउनु पर्ने ठाउँ छ होइन,
नजिकै छ, टाढा पनि छैन।
बबाल रमाइलो भयो।
नजिकै छ, नेपालबाट सजिलै आइन्छ।
सपना, यदि सपनामा छौ भने विपनामा आउने ठाउँ यही हो।
सुनाउनु ल भन्नु फेरि के अरे,
कोठामा बसेर त मोबाइल खेलाएर टाइम पास गर्नु आउनु, अलिअलि पसिना बगाउनु, हरियालीको आनन्द लिनु।
के अरे सपनामा भएपछि के अरे?
सपनामा भएको मान्छे बिउजिने ठाउँ यही हो क्या।
यही हो, त्यही त, यही हो ल।
यही हो ठ्याक्कै स्वर्ग होइन त, यही हो।
नमरी स्वर्ग देख्ने ठाउँ यही हो। मन छ भने आऊ साथी हो, बस्ती त लिन्छ र।
ल साथीभाइ हो, आजको लागि चाहिँ भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्दैछन् सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला। र छिट्टै अरू यस्तै यस्तै नयाँ ठाउँका भिडियोहरू पनि लिएर आइरहने प्रयास गरिरहनेछु मैले। र यस्तै हो।
In 3. Sharp turn up ahead.
नजिकै आयो त डाँडा त राम्रो देखिरह।
Please drive safely.
खतरा।
होटेलमा नि हान्नु नि एउटा स्टेटमा।
전방에 커브가 있습니다.